यहाँ छ हौ, तिनीहरू।
होइन, दुइटाले गर्दै गर न, अहिले उयो गर्दा हुन्छ।
अनि यो त दुईपट्टि नै हुन्छ ऊ चाहिँ छाला।
दुईपट्टि नै हुन्छ।
यसले त बजाउने होइन नि, होइन?
थाहा छैन मलाई हुँदैन
यो त फेरि डर लाग्छ मलाई त। यसको काम चाहिँ के हो?
त्यो तबलाको हो,
त्यो छाला ठोक्ने रहेछ क्या।
तबलाको।
तबलाको?
तबला यस्तो बजाउनु ल्याउनुपर्छ नि, छाला
छ अनि
टाइट गर्ने त्यो होइन, टाइट साइडमा हुन्छ नि त, यसले टाइट गर्ने हो क्या, अनि राम्रो गर्छ आवाज आउँछ। जस्तै हामीले यसले यो टाइट गर्दैछु नि, त्यसले गर्छ। म चल्ने रहेछ भन्नु त झोले टाइट हुन्छ।
ए है, आयो नि त अलिअलि ड्रम सेटको जस्तो आयो, फिलिङ आयो क्या, डुङ डुङ।
यता छ, यता छ,
हुँदैछ।
त्यो अझै टाइट भएको छैन नि त्यहाँ।
यहाँ छैन।
अनि इनकेस त्यो प्लास्टिक छेड्यो भने प्लास्टिक मात्रै फाल्टै पनि किन्न पाउँछ होइन?
यो पाउँछ, पाउनुहुन्छ तपाईँले।
पाइन्छ। हामीसँग डबल टेप छ होइन, डबल ल्याएर।
ए
यस्तो प्लास्टिकमा राख्नुपर्छ कि जहिले पनि हो, कोरिँदैन। त्यो कट्टाहरू तल केही होस् है, यहाँ नकोरियोस्, छाला त हो यो। त्यो पस्के ल्याउन त्यो पस्केमै गर्नुहुन्छ क्या त उहाँलाई चारैतिर बिस्तारै बिस्तारै गर्नु।
उकालो हुन्छ।
धेरै टाइट गर्नु होला न छाला।
म गरिदिन्छु।
निकाल्दै राख्नु नि सबैतिर बराबर।
डबल टेप यसरी बजाउनु।
भिडियो बनाउनु।
अहिले धेरै टाइट भयो भने ट्युनिङ गर्नुपर्छ कि, त्यही भएर तपाईँले एकतिर कस्नुहुन्छ, फेरि मैले अर्कोमा टाइट मिल्दैन क्या।
ठिक्क
त्यो ननिकाल्नु त यो तल स्टिक एउटै आएको हो, स्टिक अर्कै हो दुइटा एउटै स्टिक छ। त्यो बजाउने लट्ठी छ, त्यो स्टिक एउटै हो।
यो सारङ्गीको भइगयो।
बाबा यहाँ धनुष, त्यो धनुष हो। बाबा यहाँ
भाइलन छ।
अनि यो सोल्टी बाजा आयो।
सनाई।
बाबा,
गिटार।
बाबा त्यो बजाउनेमा उफ्रियो भने के हुन्छ?
तामा कम्पनीको रहेछ त। हजुर,
त्यो बजाउनेमा उफ्रियो
उफ्रियो भने पाल पर्छ नि मुला।
फुट्यो भने के हुन्छ? त्यो
भएन दाजु, सानो
त्यसो हार्दिक पाण्डे।
बाबा।
तिमी सुमा त्यो लाइनको चाहिँ होइन, मादल बजाउँछ
सर तपाईँको सामान यहाँ सारङ्गीहरू आयो।
इलेक्ट्रिक गिटार मादल बजाउँछ कि गिटार हार्मोनियम बजाउँछ?
ए कान्छा नहुने
बेलुका
केटाहरू दुईजना गाउँघर घुम्नुपर्छ, बाहिर मान्छे बोलाएर तालिम लिन आउनुपर्छ। यो ड्रम सेटको राम्रो एउटा चाहिन्छ चोरी निकाल्नुपर्छ। पण्डितले कहीँ कहीँ लिएर जाँदा दुई चार पैसा हुने खालको।
अब धेरै
त्यो अरूले सिक्ने, अरूले सिक्ने त्यो हेरेर पछि चाहिँ दायाँ बायाँ बाटो भएर जम्मै सुन्छ नि। अहिले हामीले जम्मै बजायौँ नि त्यो अनुसार।
आफूलाई कतिको हाइट राख्ने तल माथि गर्ने यही है त।
त्यसैमा हो आफ्नो विचारले।
कति हाइटमा राख्ने यो तल माथि
अनि यो खोल्ने होइन,
झ्याम्टा जस्तो,
उत्तानो पारेर हाल्ने,
यसरी यसलाई टाइट गर्ने,
त्यो वासार हाल्ने, त्यसपछि त्यो हाल्ने,
यहाँ हाल्ने।
एउटा उत्तानो पार्ने, एउटा त्यो यो पोथी रहेछ, यो भाले रहेछ।
झ्याम्टा झ्याम्टा जस्तो रहेछ।
त्यही त। भयो।
फेरि यिनीहरू पनि टाइट गर्नुपर्छ फेरि हेर्नु, यो बेलामा यो हुन्छ चट्टै भयो फ्ल्याटै जान्छ।
त्यो त्यो हल्ने भयो। यो टाइट पार्ने।
यो बटन चाहिँ है,
अच्छा,
यो म कतिमा छु भन्ने होला
यो हाइट कतिमा राख्ने, तर बस्दाखेरिमा तपाईँलाई
त्यो हाइटमा त त्यो त अपडाउन गर्न सकिन्छ नि, त्यो तलको कीबाट भयो
कुर्सीमा बसेर गर्ने हो नि त यो।
कुर्सी यसरी खोल्ने, अनि
खोलेर टाइट गर्ने। त्यो पनि टाइट गरेपछि त्यो उठ्दो रहेछ। एङ्गल त त्योभन्दा माथि जाँदैन नि, त्यो
जान्छ
सिधा पनि हुन्छ।
जसरी राख्दा पनि भयो, सिधा राख्दा पनि भयो।
त्यो माइक स्ट्यान्ड, यो माइक स्ट्यान्ड,
यो हाइट पनि हुन्छ है,
सिधा माथि
यसलाई सिधा राख्ने भए सिधा पनि हुन्छ।
मजाले
यो माइक स्ट्यान्डको हिसाबमा नै प्रयोग गर्न सकिने रहेछ।
माइक पनि जोड्नु सकिँदैन।
माइक कहाँ जोडिन्छ
किन जोडिँदैन?
हुन्छ त्यो, तर माइकको यो च्याप्ने चाहिँ लाग्नु पर्यो।
जोड्दा हुन्छ हुन्छ, बाटो भयो, स्ट्यान्ड काम गर्ने छ खालि।
ए यो चाहिँ एउटै मात्र हुन्छ, यो चाहिँ ठिक ठिक मात्रै पार्ने, तल झ्याम्टे।
सजिलो।
अच्छा, यस्तो दियो
झर्के बजा हो नि ठ्याक ठिक।
यसलाई चाहिँ अलिकति खुट्टा गर्नुपर्छ। यो कति रहेछ भने त्यो कार्टुन यो चाहिँ बढाउने घटाउने यहाँबाट हुन्छ है। यो जति खोल्यो यो त्यति खुल्छ,
ए ए
बुझ्नुभयो?
हो सिधा बस्छ। त्यो आज अनुगमन गर्न आउने भनेको थियो, र आज नआउने भयो।
स्क्रु उल्टो भयो नि त, तपाईँले यता तास्नुपर्ने, यो मास्लोमा आयो नि त स्क्रु, यो अगाडि
हो। अब यो त्यसै भएपछि टाँस्नु हामी। ए यसले च्याप्ने यो।
कुन त्यो
अच्छा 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 अच्छा,
ठाडो पारेको
होइन। अनि फेरि यसलाई तलबाट टाइट गर्ने, तलबाट टाइट गर्ने, च्याप्नु।
नगर नगर।
च्याप्ने क्या, नभए हल्ल्यो भने हल्लेको हल्लै
बाँसुरी कहाँ गएर हाल्छ?
अनि यसलाई आफूले कसरी राख्ने, यहाँ हेर्नु, यसलाई कसरी राख्ने, यो उता धेरै यो भएन, आफूले फेरि
ए जता ढल्काउनु पनि मिल्ने रहेछ।
एङ्गल बनाउने, एङ्गल बनाउने।
घुमाउनु मिल्यो।
कतिको आफूलाई सजिलो पर्छ त्यसमा।
यो एउटा भयो।
म मिलाइरहन्छु, तपाईँहरू एकछिन एकछिन ल
कालो चाहिँ
सेफ्टी भयो।
सेम हो।
त गङ्गटो जस्तो हो त पुरा।
धेरै अग्लोबाट धेरै अग्लो भयो भने घटाउँदा हुन्छ।
साइड साइडबाट बजाउने रहेछ है यो।
यो भुइँमै राख्ने हो होइन, पछाडिपट्टि।
यो खुट्टाले बजाउने होला जस्तो लाग्यो।
अच्छा,
बजाउनुहुन्छ
हरेक विद्यार्थी आउने यहाँ हेर्नु पर बिस्तारो आउनु नगर्नु पर्यो।
यो तपाईँले कतिको हाइटमा हाल्ने त्यो पनि मिलाउनु पर्छ है।
ए ढ्वाङ ढ्वाङ हान्ने रहेछ त्यो, गन पो रहेछ त्यो त।
ए यसलाई यता राखिदिने हो यो, अब यसलाई यता राखिदिने हो।
यहाँ बजाउने, यसले त्यहाँ हान्ने होला भनेको।
हो हो,
ए अच्छा,
काम बन्द गर्नु,
डेन्जर रहेछ त्यो त।
यो किन देखाउनको लागि मात्रै राख्दो रहेछ भनेको त यो त पछाडिबाटै बजाउने रहेछ। मतलब उसमा अगाडि बजाउँदैन नि त होइन, खुट्टाले हान्दो रहेछ त।
मुनि खुट्टाले त्यो दुइटै बाजी, त्यो पनि बजाउने, यो चाहिँ हातले बजाउने, दुईवटा हातले र दुईवटा खुट्टाले।
अहिले देखियो
जानु जानु जानु।
बजाउन मात्रै आउँछ।
ए काट्नु हल्ला नगर्नु
आफ्नो कति हुन्छ
दुईटा खुट्टाको काम भयो।
खिच्दैछ।
होइन
लु बजाउनु।
यहाँ
ए यो स्ट्यान्ड कस्तै कस्तै जाेडीदै पो जाँदो रहेछ त।
त्यो तिमीहरूलाई राम्रो हेर बाबु दुई चार खेपै अनि।
यसको एङ्गल मिलाउनु पऱ्यो, यो मिलाइन्छ, ठिक छ।
कसरी राख्ने भन्ने कुरा चाहिँ
त्यतिको त मिलाउनु सक्छ तपाईँले तर एउटा कुरा चाहिँ नलाएर मिल्दैन होला, त्यो गर्नु धेरै कुरा
यो अलिक अप डाउन भयो कि सिधा सिधा राखेको हुन्छ।
ए अनि त्यो त्यत्रो वेट थाम्दो रहेछ है त्यसले। हुन त फलाम हो, अझै ड्रम सेट जस्तो देख्न आँट्यो, रूप रङ आयो नि त।
ए सबै जोड्दा धेरैजना नचाहिने जस्तो नि त बस्ने।
जोड्न चाहिँ ठुलो कुरो खासै देखिएन, यो ट्युनिङ चाहिँ गाह्रो रहेछ क्या।
ट्युनिङ बजाइहाल्छ।
होइन, ट्युनिङ निकाल्ने भनेको चाहिँ यो तपाईँको लेभल बनाएर हुन्छ नि, कता तन्काउँदा कति हुन्छ भन्ने कुरा।
यसले त खुट्टा ए अब यो कसले कुन कर्डमा बजाउने भन्ने कुरा त यो ट्याङ्गर मुनुमा त कर सक्ने कुरा नि भएन। एउटा मात्रै हामीले यो कुनै खोलेकै छैन, यसलाई चलाएकै छैन हो।
ठिकै छ, समस्या छैन। अब हो, आउनु चाहिँ परबाट आउनुपर्छ, तपाईँको गाडीमा हालेर
अर्को बाटाहरू चाहिँ हामीले हेऱ्यौँ।
अब यो पदम तामाङलाई त्यसको बनाउनु लाउँदा हुँदैन होला यस्तै होइन?
पठाइदिन्छु रिटर्न गर्नु।
यस्तो बनाउँदा त हुन्छ कि, तर पनि तलैको ल्याउने नि,
अलिक गरम हुँदैन र अलिक ह्याप्पी हुन्छ होला नि त फेरि।
यो त हल्का न हल्का छ होइन।
यो त हल्का काठको त
यसकै ल्याउने कि।
काठको फेरि चोइटा सोइटा गर्छ भने छाला रुनुपर्छ।
त्यही त नि।
यो पठाइदिन्छु एउटा समस्या गाडीमा हालिदिन्छु टिकट चाहिँ।
सेट भयो भने बजाउन जान्ने मान्छेले एकचोटि बजाउँछ, तालमाल दिएर कस्तो हुन्छ लास्टको एउटै
सारङ्गी मगाएको।
बजाएको भिडियो गर्ने पोस्टमा पेजमा धस्काइहाल्ने होइन। अब फिट गरेको भन्दा पनि बजाएको चाहिँ चाहियो नि त।
4 महिना जति लागिहाल्छ।
सरसँग म सल्लाह गर्छु,
सल्लाह गरिराख्नु, हामी त्यो योजना बनाउँदैछौँ।
म त्यही भन्छु,
अब यहाँ कति बेला सिकाउँछौँ भने
गर्छ भनेर यसो कुरा गर्छ।
हाम्रोमा 3 महिना भोकेसनल ट्रेनिङ। नानी नाच्यो।
हजुर हजुर।
अलिक सानो, यता सानो, यता ल्याउनु, यता ल्याउनु,
अलिक ब्याक हुन्छ सबले
अब यता ल्याउँ।
त्यो बजाउने मान्छेलाई सजिलो पऱ्यो, सफा राख्ने ठाउँ पऱ्यो त्यो बजाउने हो। त्यसो बनाएर सेट गरेर राखेपछि रमाइलो भइरहन्छ।
एउटा कुर्सी दियो, सानो खाले कुर्सी दिनु न, सानो सानो छैन।
एउटा कुर्सी चाहिँ त्यहाँ बजाउने मान्छेलाई बस्छ, मान्छे
हो, यो एउटा सानो मात्रै हो। बसेर बसेर
बजाउने।
यो यस्तो हुन्छ होइन त। यो चाहिँ